अब म डाइरेक्टर कोमल चन्द्र भगतजीको उपस्थित छ, उहाँलाई स्वागत तथा सम्मान गर्दै आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आवास टेलिभिजनकै पवित्र ढकालजीको पनि उपस्थित छ, उहाँलाई पनि स्वागत सम्मानसहित आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब आसन ग्रहणकै क्रममा काठमाडौँबाट हाम्रो यस सानो सभामा आउनुभएका अटो नेपाल पत्रिकाका रोशन श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मानका साथ आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। भरतपुरका चितवनका प्रमुख आदरणीय।
चितवनमा यातायात व्यवस्था कार्यालय 51 सालबाट सुरु भएकोमा सुरुमा हामीले पटकेको मात्रै सेवा प्रदान गर्दै आएको कार्यालयबाट हप्ताको एक दिन वीरगन्जबाट, प्रत्येक हप्ताको आइतबार वीरगन्जबाट दुईजना, एकजना प्राविधिक र एकजना प्रशासनको कर्मचारी आएर जाँचपाँचको सेवा प्रदान गर्नुभएको थियो सुरुमा। यसलाई बिस्तारै बढ्दै बढ्दै आएर यहाँ कर र नवीकरण मात्रै, लामो समयसम्म कर र नवीकरण मात्रै सञ्चालन भयो। यो कार्यक्रम, यो हाम्रो यातायात सेवा कार्यालयको सेवा विस्तार हुन लामो समय सकेन। म भौतिक पूर्वाधार विकास मन्त्रालय हेटौँडामा कार्यरत रहेँ। त्यहाँ रहँदा हेटौँडाको यातायात सेवा कार्यालयमा समय समयमा अवलोकन गर्न पुग्थेँ। त्यहाँ पुग्दा हाम्रो चितवनको सेवाग्राहीहरू 60% भन्दा बढी चितवनबाट अथवा चितवन हुँदै जानुहुन्थ्यो सेवा लिन। लाइसेन्सको परीक्षा हुन्थ्यो बिहान 8 बजे, 7 बजे उज्यालो हुन्छ छोटो समयमा त्यहाँ पुग्नुहुन्छ, हुस्सुले भिजेर पुग्नु भएको हुन्थ्यो। परीक्षा दिनुहुन्छ, फर्किनुहुन्छ, रिजल्ट गर्छ, फेरि रसिद काट्न आउनुहोस् भन्छ, बोलाउँछ कार्यालयले, अर्को दिन फेरि त्यसरी जानु पर्यो, फेरि फर्किनुहुन्छ। एक हप्तापछि ट्रायलको लागि सूचना निकाल्छ कार्यालयले, फेरि जानुहुन्छ, जानुभयो, ट्रायल दिनुभयो, पास गर्नुभयो, फेरि एक हप्तापछि बिल काट्न आउनुहोस् भन्छ, फेरि जानुहुन्छ। एक हप्तापछि बिल काट्न जानुभयो, अनि ल जानुहोस्, अब तपाईँको कहिले आउँछ लाइसेन्स, कहिले आउँछ, आएपछि हामी सूचना निकाल्छौँ, लिन आउनुहोस्, फेरि जानुपर्छ। एउटा लाइसेन्स लिनको लागि 7 पटक 8 पटक चाहिँ कार्यालयमा आउनुपर्ने अवस्था रहेको थियो। त्यसलाई चिर्नको लागि हामीले यहाँ सेवा विस्तार गरेका छौँ। अहिले हाम्रो कार्यालयबाट सवारी दर्ता प्रक्रिया सुरु भइसकेको छ। लगभग हामी 4000 सवारी साधन दर्ता गरिसकेका छौँ। यहाँबाट बागमती प्रदेश 06 कोडका 4000 गाडी चाहिँ सडकमा गुड्दाखेरि एउटा पनि देखिँदैन अहिले। कति रहेछन् हाम्रा गाडी? ती गाडीहरू सबै कहाँ पुगे? सेवा लिन मिनिमम 70 किलोमिटर टाढा पुग्नुपर्ने अवस्था छ अहिलेसम्ममा। त्यसलाई हामीले यहीँ ल्याएका छौँ, हाम्रो घर आँगनमै ल्याइ पुर्याएका छौँ। सेवा सुचारू भएको छ। सेवा ल्याउने क्रममा म मन्त्रालयमा पनि थिएँ, अहिले यहाँ पनि आएको छु। मैले सचिवज्यूलाई, मन्त्रीज्यूलाई कर्मचारी दिनु पर्दैन, यही कर्मचारी व्यवस्थापनले सेवा विस्तार गरिदिनुहोस् भनेर अनुरोध पनि गरेको थिएँ। प्रमुख सचिव मानबहादुर विकेज्यू अनुगमनमा पनि आउनुभएको थियो। उहाँको पहलले तपाईँले कर्मचारी दिन नपर्ने भएपछि किन रोक्नुहुन्छ, तत्काल दिइहाल्नुहोस्, आजै दिनुहोस् भनेर निर्देशन दिएपछि र यस्तै यस्तै पहलले गर्दाखेरि हाम्रो यहाँ आएको हो। दिनु पर्दैन त भन्यौँ, तर कर्मचारी त अभाव छ। नवीकरण र दर्ताको लागि मात्रै भएको कर्मचारीले हामीले अहिले चाहिँ दर्ता चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसले गर्दा सेवा प्रवाह केही सुस्त भएको हुनसक्छ। यसमा चाहिँ हजुरहरूको सहयोगको पनि मैले अपेक्षा गर्छु। बिस्तारै हाम्रो म्यान पावर बढ्दै जाँदाखेरि यसको सेवा प्रवाह चुस्त दुरुस्त बन्नेछ। यसै क्रममा चाहिँ हामी अब सेवा कार्यालयबाट फुल यातायात व्यवस्था कार्यालय बन्न गइरहेका छौँ। भोलिसम्ममा कुनै नयाँ न्युज आइपुग्छ। हामीले अहिले हाम्रो कार्यालयमा प्रविधि जडानको काम भइरहेको छ। मलाई फोन आइरहेको छ, सर कति बेला आउने भन्दै हुनुहुन्छ। परीक्षण गर्ने कार्यक्रम छ हाम्रो। त्यो परीक्षणमा म कार्यालय प्रमुख भएको हुनाले एडमिन युजर मेरो हुन्छ, म नगएसम्म त्यहाँ परीक्षण हुन सक्दैन। म यहाँ पनि यो हाम्रो प्रत्यक्ष जोडिएको क्षेत्र र मैले हामीले सेवा यसरी विस्तार गरेका छौँ, तपाईँहरू आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्नको लागि नै म केही समय म त्यहाँ जान्छु, यहाँ काम हजुरहरूले गर्दै गर्नुहोस्, म आउँछु भनेर म यहाँ आएको। हजुरहरूलाई मैले एउटा के अनुरोध गर्न चाहन्छु भने ल्याउनुहोस्, हाम्रो कार्यालय सुरु भएको छ।
दर्ता गर्न ल्याउने भनेको नयाँ गाडी दर्ता गर्न ल्याउने भनेको हजुरहरूले हो। हजुरहरूले ल्याउनु भयो भने हामी सेवा प्रदान गर्ने हो। हजुरहरू आउनु भएन भने कसलाई सेवा प्रदान गर्ने? दुई चारवटा सरुवा सहमति लिएर आउने गाडी मात्रै दर्ता गरेर हाम्रो सेवा कार्यालय चल्दैन। त्यसो हुनाले आउनुहोस्, घर आँगनमा चाहिँ हामीले सेवा विस्तार गरेका छौँ। हजुरहरू आउनुहोस्, हामी सेवा प्रदान गर्न आतुर छौँ। र अब हामीले भोलिसम्ममा नयाँ सेवा एउटा सुरु गर्दैछौँ र नयाँ लाइसेन्सको लागि हाम्रो पूर्वाधार छैन, पूर्वाधारको खोजी गर्दैछौँ। भाडामा लिएर भए पनि हामी चलाउने कोसिस गरिरहेका छौँ। कार्यालय परिसर एकदमै साँघुरो छ, भाडाको घरमा हामीले सञ्चालन गरिरहेका छौँ। अहिले दिनमा 1000 जना सेवाग्राहीलाई सेवा दिइरहेको कार्यालयले अब फेरि दिनमै 1000 थप्दैछ भनेपछि पार्किङ छैन। हामीले बाटोमा पार्किङ गरेका छौँ, सडक विस्तार भइरहेको छ। भोलि त्यहाँ ड्रेन खन्ने बेलामा हाम्रो कार्यालय अस्तव्यस्त हुने अवस्था छ। मैले मेयरज्यूलाई चाहिँ जानकारी गराएको छु, वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, उहाँबाट पनि केही सन्देश जान्थ्यो, केही सहज हुन्थ्यो, उहाँको कार्यव्यस्तताले गर्दा जानुभयो। त्यति हुँदाहुँदै पनि मैले सिडिओ साहबसँग कुरा गरेको छु, मेयर साहबसँग म आएपछि कुरा गरेको छु। मलाई सेवा विस्तार गर्न हजुरले प्रशस्त पार्किङ भएको स्थान दिनुपर्छ। व्यक्तिगत कसैको छ भने दिनुहोस्, भाडा तिर्छौँ, खोजिदिनुहोस् हजुरहरूले। सरकारी छ भने सरकारीको नजिकमा हामी टहरा हालेर भए पनि सेवा विस्तार गर्छौँ। हामीलाई जग्गा व्यवस्थापन गरिदिनुहोस् भनेपछि हामी जग्गा खोजेका छौँ, भवन बनाउँदैछौँ। यसमा चाहिँ हाम्रो यातायात सेवा कार्यालयको भवन बन्छ भन्नुभयो मेयर साहबले। त्यसो भनेपछि भवन बन्छ मेयर साहब, जग्गाको व्यवस्थापन गर्दै गरौँला, 2 वर्ष लाग्छ भवन बनाउन, 2 वर्षसम्म हामीले फुल सेवा प्रदान गर्न सक्ने अवस्था छैन त्यहाँबाट। त्यसो हुँदा मलाई अलिकति पार्किङ गर्न मिल्ने स्थान भएको ठाउँ दिनुहोस् भनेर मैले अनुरोध गरेको छु। हजुरहरूको पनि सहयोगको अपेक्षा गर्छु म। मेरो कार्यालयमा पार्किङ 1000 जना आएपछि 1000 जनामा केही नभने 700वटा सवारी साधन आउँछ, सबैको सवारी साधन हुन्छ। त्यही सवारी साधन नवीकरण गर्न, त्यही सवारी साधन दर्ता गर्न, त्यही सवारी साधन सरुवा गर्नको लागि सेवाग्राही आउनुहुन्छ, सवारी साधन लिएर आउनुहुन्छ। पार्किङ गर्ने ठाउँ छैन, बाटोमा पार्किङ गरेको छ, एक्सिडेन्टको प्रबल सम्भावना छ, एयरपोर्टको अगाडि छ, त्यसो हुनाले अलिकति समस्या छ। म सबैको सहयोगमा चाहिँ अलि सेवा प्रवाह गर्न सहज हुने वातावरण चाहिँ बनाउन हजुरहरूको पनि सहयोगको अपेक्षा गर्छु। र सेवा प्रवाह हामीले 2-4 महिनाभित्रमा चाहिँ फुल यातायात व्यवस्था कार्यालय बनाउन गइरहेका छौँ। यहाँबाट यातायातमा हुने सबै सेवा हामीले प्रदान गर्दैछौँ। हजुरहरूको साथ र सहयोग भयो भने हामी चाहिँ चुस्त दुरुस्त सेवा दिन तत्पर छौँ र हजुरहरूको साथ र सहयोगको कामना गर्दै यस चितवन अटोमोबाइल्स एसोसिएसनको 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको सफलताको कामना गर्दै नवनिर्वाचित हुने पदाधिकारीज्यूहरूलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।
एउटा प्रेसिडेन्टले
सदस्य र उत्कृष्ट एउटा हाम्रो व्यवसायी सदस्यहरू तिनवटा नामबाट हामीले सम्मान गर्ने गरेका थियौँ। म यसलाई प्रमुख अतिथिलाई अगाडि निम्ताउन चाहन्छु। म उत्कृष्ट संयोजकको रूपमा यो कार्यकालको पहिलो कार्यकालमा सुरुवातमा हामीले गरेको कार्यशाला गोष्ठी कार्यक्रम एउटा चाहिँ अभूतपूर्व र सभ्य र भव्य रूपमा पाल्पामा सम्पन्न गर्न सफल भयो। उक्त कार्यक्रममा उत्कृष्ट संयोजन गर्नुहुने यस संस्थाका कार्यसमिति सदस्य र उक्त कार्यक्रमका संयोजक विष्णु सेनाई, जितबहादुर सेनाई उत्कृष्ट कार्यसमिति सदस्यको रूपमा कार्य समितिले गर्नुपर्ने काम कर्तव्य पूर्ण रूपमा निभाउनुहुने उत्कृष्ट कार्य समिति सदस्यको रूपमा हामीले कार्यसमिति सदस्य राम शरण भट्टराईज्यूलाई चुनेका छौँ।
श्री कृष्णप्रसाद दुलालज्यूलाई आज प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म यहाँ निम्ताउन चाहन्छु।
सभापति तथा चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्ष अमृत जोशीज्यू, ड्यासमा आसीन हुनुभएका चितवन अटोमोबाइल एसोसिएसनका पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, नाडाका कार्य समिति सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू, आजको यस सभामा पाल्नुभएका सम्पूर्ण अटोमोबाइल व्यवसायी र पत्रकार मित्रहरू, चितवन अटोमोबाइल एसोसिएसन अफ नेपालको 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको अवसरमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस साधारण सभामा नाडाको तर्फबाट म केही कुराहरू राख्न चाहन्छु। नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा अटोमोबाइल नै रहेको कुरा कुनै सन्देह छैन। आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 25 अर्ब भन्सार राजस्व बुझाएकोमा यो चालु आर्थिक वर्षमा यो राजस्व योगदान अझै बढ्ने विश्वास हामीले लिएका छौँ। नेपालको कुल राजस्वमा अटोमोबाइल क्षेत्रको योगदान 3% पुगेको देखिन्छ भने देशको कुल ग्राहक उत्पादनमा 7% योगदान पुगेको देखिन्छ। आबा 78-79 को प्रतिस्थापन बजेटले नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यसमा उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्कमा 50% छुट दिने व्यवस्था गरेबाट नेपालमा अब कम्प्लिट नकडाउन मोडलमा चार पाङ्ग्रे सवारी साधनहरू उत्पादन हुने ढोका खुलेको छ। छिमेकी र तेस्रो मुलुकबाट सोझै आयात गरी बिक्री वितरण गर्दै आएका पैठारीकर्ताहरूले अब सिकेडी मोडलमा प्लान्ट स्थापना गरी नेपालमै चार पाङ्ग्रे सवारी साधनहरू उत्पादन गर्नेछन्। नेपालमा हाल झन्डै एक दर्जन कम्पनीहरूले अटोमोबाइल उद्योग दर्ता गरिसकेको सन्दर्भमा अब एक दशकभित्रै थुप्रै चार पाङ्ग्रे सवारी साधनहरू उत्पादन हुने स्पष्ट भइसकेको छ। हाल नेपालमा केही मोटरसाइकल एसेम्ब्लिङ उद्योगहरूले उत्पादन समेत गरिरहेका छन्। सरकारले ल्याएका नीतिहरूले निरन्तरता पाएमा नेपालमा अटोमोबाइल उद्योग फस्टाउँदै जानेमा कुनै सन्देह छैन। नेपालमा अटोमोबाइल उद्योगसँग सम्बन्धित लुब्रिकेन्ट्स नेपालमै उत्पादन हुन थालेको धेरै वर्ष भइसकेको छ। मागको झन्डै आधा लुब्रिकेन्ट्स नेपालमै उत्पादन भइसकेका छन्। सरकारले यसलाई अझ थप प्रोत्साहित गर्ने हो भने नेपालबाट निर्यात समेत गर्न सकिने देखिन्छ। त्यसैगरी नेपालमा टायर ट्युब र ब्याट्री उद्योगहरू समेत स्थापना भइरहेका छन्। सरकारले विद्युतीय सवारी साधनको उत्पादनलाई उच्च प्राथमिकता दिएको सन्दर्भमा विद्युतीय सवारी साधनको मुख्य औजार ब्याट्री पनि नेपालमै उत्पादन गर्न सकिने व्यवस्थाका लागि नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले अटो लोनलाई जोखिमयुक्त वस्तुको रूपमा वर्गीकरण गरी मूल्यको 50% सम्म मात्र कर्जा दिने नीतिलाई 78-79 को मौद्रिक नीतिले पनि निरन्तरता दिएको छ। नेपाल राष्ट्र ब्याङ्कको यस निर्णयका कारण सवारी साधन व्यवसायमा गम्भीर असर परेको र यसबाट राष्ट्रको सर्वाङ्गीण विकासमा नै नकारात्मक असर परिरहेको छ। राष्ट्रलाई समुन्नत र समृद्ध बनाउन सवारी साधन अपरिहार्य रहेकाले देशभरि सडक सञ्जाल पुर्याउने र प्रत्येक नागरिकको आवागमनमा सहजता ल्याउने आफ्नै सवारी साधन नागरिकलाई आवागमनमा सहजता ल्याउन आफ्नै सवारी साधन होस् भन्ने नीति आउनुपर्नेमा त्यसको ठिक विपरीत कर्जा प्रवाहको सीमा मार्फत सवारी साधनलाई नै अङ्कुश लाग्ने गरी विगतमा ल्याइएको सोही नीतिलाई निरन्तरता दिनु आफैमा विरोधाभासपूर्ण छ। उल्लेखित निजी प्रयोजनका सवारी साधनमा प्रवाह हुने कर्जा सीमा 50% मात्र हुने व्यवस्थालाई पुनर्विचार गरी यस कर्जाको सीमा वृद्धि गरी 90% पुर्याउनु पर्ने सुझाव नेपाल राष्ट्र ब्याङ्कलाई दिएको र यसका लागि नाडाले पहल गरि नै रहेको कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यस सन्दर्भमा नाडाले एक घर एक सवारी साधन होस् भन्ने चाहना राख्दै आएको छ। हामीले हाम्रो महत्त्वपूर्ण ब्रान्डको रूपमा स्थापित भएको कार्यक्रम नाडा अटो सो 2020-2021 कोभिडको महामारीका कारण सम्पन्न गर्न नसकेको सन्दर्भमा हामीले नाडा अटो सो आउँदो 2022 आउँदो फागुन महिनाको 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा गर्ने सर्वसम्मत निर्णय गरेको कुरा यहाँहरूलाई सुनाउन चाहन्छु। काठमाडौँ बाहिर संस्थागत सदस्यहरूले पहलमा हुने आयोजनालाई अटो सो नाडाले सकारात्मक रूपमा लिनेछ र आवश्यक सहयोग पनि गर्ने विश्वास दिलाउन चाहन्छु। मेरो कार्यकालमा मैले बाचा गरे अनुरूप 7वटै प्रदेश स्तरीय संस्थागत सदस्यहरू गठन गर्ने कार्य सम्पन्न गरेको छु। यसै नाडाको विधानलाई आवश्यक संशोधन गरी यसलाई वैधानिकता दिन 2078 मङ्सिर 22 गते हुने नाडाको 45औं वार्षिक साधारण सभामा पेश गरिने जानकारी दिन चाहन्छु। यसबाट नाडामा हुने नीतिगत तथा व्यावसायिक निर्णयहरू प्रदेश प्रतिनिधि माध्यमबाट देशभरिका सम्पूर्ण अटोमोबाइल व्यवसायीहरूलाई लाभ हुने मैले विश्वास लिएको छु। अन्तमा यस एसोसिएसनको 20औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै श्री अमृत जोशीज्यू लगायत पदाधिकारी र सदस्यज्यूहरूलाई यसै सभाबाट हार्दिक बधाई तथा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अब हामी यसै गरी सन्तोष परियारज्यू, यसै गरी रूपक पौडेलज्यू, पवित्रा ढकालज्यू, यसै गरी सागर गजुरेलज्यू, सुरेन्द्र पौडेलज्यू, अब यसै गरी म यहाँ दिन छुट्याएका कुनै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ भने कृपया अगाडि आई मायाको चिन्ह ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। पौडेलज्यूलाई अगाडि आई मायाको चिन्ह ग्रहण गरिदिनु म आली म्याक डिभिजनका मार्केटिङ म्यानेजर श्री रोशन मल्लज्यूलाई पनि अगाडि आई यो सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिमरन ट्रेडिङका सेल्स म्यानेजर रमन शर्माज्यूलाई, यसै गरी एसटिसी ट्रेडिङका यहाँ आउनुभएका प्रतिनिधिज्यूलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। प्रायोजककै सम्झनाकै चिन्हको क्रममा म यहाँ ब्रदर्स अटो I मायाको चिन्ह ग्रहण गरिदिनु अध्यक्षज्यूले यहाँ बसेको स्थानमा आएर मायाको चिन्ह ग्रहण गर्न गइरहनु भएको छ। यहाँले उक्त मायाको चिन्ह चाहिँ ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका कार्यसमिति सदस्य श्री सुभाषिष थपलियाज्यू, सदस्य श्री प्रकाश कपुरीज्यू, यसै गरी कार्यसमिति सदस्य श्री नीलमणि पाठकज्यू, कार्यसमिति सदस्य श्री मिलन बाबु मल्लज्यू, उपस्थित सम्पूर्णले तालीका साथ सम्मान गरिदिनु पनि अनुरोध गर्दै म अब फेरि नाडा अटोमोबाइल एसोसिएसनका कार्यसमिति सदस्य श्री सुरज भट्टराईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी नाडा अटोमोबाइल एसोसिएसनका कार्यसमिति सदस्य श्री राम मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यसमिति सदस्य श्री ऋषि कुमार ढकालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब म वस्तुगत तर्फका फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष मुकुन्द प्रसाद गौतमज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साइकल व्यवसायी सङ्घ चितवन नवलपुरका श्री गोपाल प्रसाद सापकोटाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कम्प्युटर एसोसिएसनका श्री सन्तोष जनक भूषालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी किनारा व्यवसायी सङ्घका अध्यक्ष श्री रविन्द्र श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी फेन्सी व्यवसायी सङ्घका अध्यक्ष श्री माधव प्रसाद अधिकारीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन अटोमोबाइल्स रिकन्डिसन एसोसिएसनका अध्यक्ष श्री सूर्य अधिकारीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन अटोमोबाइल्स डिलर एसोसिएसनका अध्यक्ष श्री ईश्वर कुमार श्रेष्ठज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अटो मेकानिकल लुम्बिनी प्रदेश प्रमुख श्री गणेश भट्टराईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी हेटौँडा अटोमोबाइल्स एसोसिएसन तथा नाडा बागमती प्रदेश प्रमुख श्री सागर सापकोटाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका महासचिव श्री सुनिल रिजालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाडा अटोमोबाइल एसोसिएसनका कोषाध्यक्ष श्री सुरेन्द्र कुमार उप्रेतीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाडा अटोमोबाइल एसोसिएसनका उपाध्यक्ष श्री करण कुमार चौधरीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नाडा अटोमोबाइलका उपाध्यक्ष श्री नवराज डल्लाकोटीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै गरी यातायात सेवा कार्यालय भरतपुर चितवनका प्रमुख श्री विनोद पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि श्री उद्योग सङ्घ चितवनका अध्यक्ष श्री त्रिलोचन कणेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका चाहन्छु। यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय संस्था नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यूलाई पनि आजको यस कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र वितरण गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष श्री अमृत जोशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। श्री पुष्पलाल श्रेष्ठज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार श्री रामकुमार पियाज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार श्री महेन्द्र वाग्लेज्यू, पूर्व अध्यक्ष श्री महसुद पियाज्यू, पूर्व अध्यक्ष श्री शिवराज गिरीज्यू, पूर्व अध्यक्ष तथा सल्लाहकार श्री बालकृष्ण कणेलज्यू, संस्थाका सल्लाहकार श्री बालमुकुन्द तिवारीज्यू। यसै गरी संस्थाका संस्थापक अध्यक्ष श्री नीलकुमार पियाज्यू। अब आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्णलाई धन्यवाद मन्तव्य राख्दै धन्यवाद गरिदिनु हुन र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै संस्थाका प्रथम उपाध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई अनुरोध गर्दै म आजको यस कार्यक्रमको सञ्चालक चितवन अटोमोबाइल एसोसिएसनको सचिव राजेन्द्र भट्टराई यहाँहरूमाझ केही क्षणलाई ओझेल पर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नुहुने केन्द्रीय संस्था नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यू, विशिष्ट अतिथिको आसन गर्नुहुने उद्योग सङ्घ चितवनका अध्यक्ष त्रिलोचन कणेलज्यू, विशिष्ट अतिथिको आसन गर्नुहुने महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष चन्द्रविन्द पण्डितज्यू, यसै संस्थाका निवर्तमान अध्यक्ष कृष्ण प्रसाद काफ्लेज्यू, हाम्रो संस्थापक अध्यक्ष श्री निरकुमार पियाज्यू, जिल्ला ट्राफिक प्रमुख भगवान दास थापाज्यू, यातायात सेवा कार्यालय भरतपुर चितवनका प्रमुख श्री विनोद पौडेलज्यू, चितवन अटोमोबाइल एसोसिएसनका पूर्व अध्यक्ष तथा अटोमोबाइल सागोसका अध्यक्ष भीमलाल लामिछानेज्यू, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका उपाध्यक्ष नवराज डल्लाकोटीज्यू, उपाध्यक्ष करण चौधरीज्यू, महासचिव सुनिल रिजालज्यू, सुरेन्द्र कुमार, कोषाध्यक्ष सुरेश कुमार उप्रेतीज्यू, हेटौँडा अटोमोबाइल एसोसिएसन तथा नाडा बागमती प्रदेश प्रमुख सागर सापकोटाज्यू, लुम्बिनी प्रदेश अटोमोबाइल एसोसिएसन तथा नाडा लुम्बिनी प्रदेश प्रमुख श्री गणेश भट्टराईज्यू, जानकी अटोमोबाइल एसोसिएसनका प्रमुख सचिवज्यू, अटो मेकानिकल व्यवसाय सङ्घका अध्यक्ष प्रेम प्रसाद पाण्डेज्यू, चितवन अटोमोबाइल डिलर्स एसोसिएसनका अध्यक्ष श्री ईश्वर कुमार श्रेष्ठज्यू, चितवन रिकन्डिसन एसोसिएसनका अध्यक्ष सूर्य अधिकारीज्यू, फेन्सी व्यवसाय सङ्घका माधव प्रसाद अधिकारीज्यू, यस्तै गरी किराना व्यवसाय सङ्घका रविन्द्र श्रेष्ठज्यू, फलफुल तथा थोक व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष मुकुन्द प्रसाद गौतमज्यू र हाम्रो यस कार्यक्रममा विभिन्न आर्थिक सहयोग गर्नुहुने सिम्पली ट्रेडिङ प्रणाली मार्केटिङ अफिसर रोशन मल्लज्यू, सिमरन ट्रेडिङ सप्लायर्सका प्रबन्ध निर्देशकज्यू, आयाम इन्टरनेसनलका प्रमुखज्यू, सिटिसीका एसटिसीका प्रमुखज्यू र हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षहरू र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नाडा अटोमोबाइल एसोसिएसनका पदाधिकारी र सम्पूर्ण सदस्यहरूलाई एकमुष्ट रूपमा यहाँ सम्झिन चाहेँ। हामी समयभन्दा अलिकति ढिलो नै भइसकेका छौँ। हाम्रो नाडाका सरहरूलाई बाहिर जानुपर्ने ले हतारले गर्दा हाम्रो कार्यक्रम पनि अलिकति हतार हतार गरेर गर्नु परेको छ। यसमा हामी क्षमाप्रार्थी छौँ र सम्पूर्ण उपस्थित हुनुभएका अतिथिगण, पूर्व अध्यक्षजीहरू, हाम्रो यस संस्थामा कार्य समिति पदाधिकारीहरू, उपसमितिका संयोजक लगायत साथीहरू र सम्पूर्ण अटो व्यवसायी मित्रहरू र उपस्थित हुनुभएका पत्रकार सम्पूर्णलाई हाम्रो आजको यस 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनमा आजको यस कार्यक्रममा आइदिनु भयो, भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु भयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्णलाई म सम्मान गर्न चाहन्छु र हाम्रो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण विज्ञापनदाताहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र आगामी दिनमा यहाँको साथ सहयोग आउनेछ भन्ने विश्वास लिन चाहन्छु र उपस्थित सम्पूर्णलाई म पुनः एकचोटि मनन गर्दै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम पहिलो सत्र समापन भएको घोषणा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बन्द सत्र कार्यक्रमलाई औपचारिकतातर्फ लान गइरहेको छु। संस्थाका अध्यक्ष श्री अमृत जोशीज्यूलाई आजको यस बन्द सत्र कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अध्यक्षज्यूको अनुमतिले म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहणको क्रममा चितवन अटोमोबाइल एसोसिएसनका निवर्तमान अध्यक्ष श्री कृष्ण प्रसाद काफ्लेज्यूलाई ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रथम उपाध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी द्वितीय उपाध्यक्ष श्री कुलबहादुर छेत्रीज्यूलाई अगाडि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तृतीय उपाध्यक्ष श्री दीपमणि पाठकज्यूलाई माथि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा संस्थाका कोषाध्यक्ष श्री सुमन बर्तौलाज्यूलाई माथि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहसचिव श्री भीमप्रसाद सुवेदीज्यूलाई पनि माथि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहकोषाध्यक्ष श्री देवी प्रसाद बरालज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री पुरुषोत्तम पौडेलज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री प्रशान्त पौडेलज्यूलाई पनि माथि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री टुक प्रसाद दवाडीज्यूलाई पनि माथि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री जितबहादुर सेडाज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री रामशरण भट्टराईज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री दीपक प्रसाद कणेज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य श्री गणेशमान गिरीज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य श्री सुरेन्द्र महतोज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी सदस्य श्री श्रीप्रसाद श्रेष्ठज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री सुरज शाक्यज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसै गरी आसन ग्रहणकै क्रममा संस्थाका धरोहर अग्रज पूर्वज्यूहरूको आसन ग्रहणलाई म जोड्न गइरहेको छु। संस्थाका संस्थापक अध्यक्ष श्री निरकुमार पियाज्यूलाई फर्स्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका संयोजक श्री पुष्पलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री रामकुमार पिवाज्यूलाई पनि प्रथम रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री महेन्द्र वाग्लेज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका पूर्व अध्यक्ष श्री शिवराज गिरीज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाका पूर्व अध्यक्ष एवं अटोमोबाइल साकसका अध्यक्ष श्री भीमलाल न्युरेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन अटोमोबाइल एसोसिएसनका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री बालकृष्ण कणेलज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घ चितवनका कार्य समिति सदस्य श्री ज्ञानुप्रसाद नेउपानेज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि रोमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु पूर्व अध्यक्षज्यू। यसै गरी चितवन अटोमोबाइल एसोसिएसनका सल्लाहकार श्री बालमुकुन्द तिवारीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र संस्थाका विभिन्न उपसमितिमा रहनुभएका संयोजकज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थाको कार्यालय सचिव दीपक पाण्डेज्यू लगायत कर्मचारीज्यूहरूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म आसन ग्रहणको क्रमलाई यहीँ राख्दै अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले अब पहिलो सत्रमा नै हामीले एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुन सफल संस्थाका सदस्यज्यूहरूका बाबु नानीहरूलाई सम्मान गर्ने कार्यक्रम थियो। विशेष कारणवश कार्यक्रमलाई छुट्याउनु पर्ने अवस्थाले हामीले बन्द सत्रमा सारेका थियौँ। हामी पहिले नै यही कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अब म यहाँ उत्कृष्ट नतिजा ल्याई उत्तीर्ण हुनुभएका बाबु नानीको म नाम लिन जान्छु र यहाँहरू अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म अब यहाँ भास्कर वर्माज्यूलाई अगाडि निम्ताउन चाहन्छु। र म यस चितवन अटोमोबाइल एसोसिएसनका सदस्य तथा दुर्गा इन्टरप्राइजेस न्यु रोड नारायणघाटको प्रोपाइटर श्री कमला गौतम वर्मा र गणेश वर्माज्यूका सुपुत्र श्री भास्कर वर्माले भृकुटी बोर्डिङ स्कुल नारायणघाटबाट 2077 सालको एसईई परीक्षामा 3.25 GPA प्राप्त गरी यस श्रेणीमा उत्तीर्ण हुनुभएकोमा उहाँको मेहनत र लगनशीलताको उच्च मूल्याङ्कन गर्दै संस्थाको 20औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशनको सुअवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यहाँको उत्तरोत्तर प्रगति एवं शैक्षिक यसै गरी अब म प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि A to Z motorcycle पार्ट्सका प्रोपाइटर श्री कुमार पाण्डेज्यू र ज्यू कि सुपुत्री श्री निर्देशिका पाण्डे 2077 साल एसएससी परीक्षामा 3.25 GPA ल्याई ए श्रेणीमा उत्तीर्ण हुनुभएकोमा यहाँको लगनशीलताको मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी शिवकृपा अटो पार्ट्स यो प्रशंसा पत्र वितरण गरिदिनु हुन संस्थाका पूर्व अध्यक्ष एवं साकसका अध्यक्ष श्री भीमलाल न्युजलाई म अगाडि निम्ताउन चाहन्छु।
यसै गरी अर्को प्रशंसा पत्र म उहाँको सुपुत्री श्री स्मारिका सेनाईज्यूलाई अगाडि निम्ताउन चाहन्छु म।
यता हेरिदिनु त, यसो यसो हेरिदिनु त बहिनी यसमा।
यसै गरी पूर्व अध्यक्ष श्री बालकृष्ण कणेलज्यूलाई अगाडि निम्ताउन चाहन्छु।
यता हेरिदिनु त एकचोटि,
यसै गरी अर्को प्रशंसा पत्र ग्रहण गरिदिनु हुन दृष्टि सप्लायर्स भण्डाराका प्रोपाइटर श्री मिनराज हरेलज्यू र उहाँको हरेलले 2077 सालको एसएलसीमा 3.75 GPA ल्याई उत्तीर्ण हुन सफल हुनुभएको यो प्रशंसा पत्र प्रदान गरिएको छ र यस प्रशंसा पत्र प्रदान गरिदिनु हुन संस्थाका सल्लाहकार श्री बालमुकुन्द तिवारीजीलाई म अगाडि निम्ताउन चाहन्छु। यसै गरी अन्जुश्री ट्रेडिङका प्रोपाइटर श्री अन्जु श्रेष्ठज्यू र श्री प्रसाद श्रेष्ठज्यूलाई र उहाँको सुपुत्र श्री सहज श्रेष्ठज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
यता हेरिदिनु त एकचोटि।
अगाडिको रोमा आइदिनु हुन म अनुरोध गर्दछु। यहाँ मलाई बोलाउनलाई केही सहज हुने थियो।
अब बिचमा आइदिनु न, बिचमा बिचमा आइदिनु न, बिचमा छेउमा भयो कि
यसै गरी अर्को प्रशंसा पत्र Pradhan auto centre main road Narayanghat proprietor Shri Rabi Pradhan र सबिना प्रधानज्यूकी सुपुत्री श्री शास्त्री प्रधानज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। साध्वी सरी।
त्यही जान्छु। कत्रो
यसै गरी रमादेवी अटोमोबाइल्सका प्रोपाइटर श्री रामहरि श्रेष्ठज्यू र उहाँकी सुपुत्री श्री श्रीनाथ श्रेष्ठज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
यता हेरिदिनु त बहिनी, अझै एउटा है।
र यो रमादेवी अटोमोबाइल्स न्यु रोड नारायणघाटका प्रोपाइटर श्री रामहरि श्रेष्ठ र रन्जिता श्रेष्ठज्यूको सुपुत्री श्री श्रीना श्रेष्ठले गत एसएलसीमा 3.85 GPA प्राप्त गरी A+ श्रेणीमा उत्तीर्ण हुनुभएको यहाँलाई प्रशंसा पत्र प्रदान गरिएको छ।
यता हेरिदिनु त एकचोटि बहिनी, यता हेर त
प्रोपाइटर श्री विवश पियाज्यू र उहाँको सुपुत्री श्री मानस्वी पियाज्यूलाई अगाडि निम्ताउन चाहन्छु र यो प्रशंसा पत्र म वाचन गर्न चाहन्छु। यस चितवन अटोमोबाइल एसोसिएसनका सदस्य तथा चितवन अटो स्टोर्स लाइन्सचोक नारायणघाटका प्रोपाइटर श्री विवश पिवारज्यू र अलका पियाज्यूकी सुपुत्री श्री मानस्वी पियाज्यूले 2077 सालको एसईमा 3.95 GPA प्राप्त गरी A+ श्रेणीमा उत्तीर्ण हुनुभएकोमा यहाँलाई यो प्रशंसा पत्र प्रदान गरिन्छ। र यो प्रशंसा पत्र प्रदान गरिदिनुको लागि संस्थाका सदस्य श्री मदन प्रधानज्यूलाई अगाडि निम्ताउन चाहन्छु म।
बहिनी, बहिनी अलि यता आउनु, बहिनी अलि यता आउनु न, अलि यता आउनु न, अलि यता आउनु, यता हेरिदिनु सबैजनाले यसमा।
गरिदिनु हुनको लागि म ब्रदर्स अटो इन्डस्ट्रिजका प्रोपाइटर श्री मुक्ति सुवेदीज्यूलाई अगाडि निम्ताउन चाहन्छु र यो प्रदान गरिदिनु हुनको लागि संस्था। यसै गरी हामीलाई विज्ञापनदातालाई यसै गरी सम्झनाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि श्रीदुस इन्टरनेसनल प्राली कुलेश्वर 4 काठमाडौँका यहाँ पूर्व अध्यक्ष श्री महेन्द्र वाग्लेज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
33,56,590 रुपियाँ 95 पैसा। भुक्तानी दिन सङ्कलित कोष यो भयो। भुक्तानी दिन बाँकी हिसाब 22,141 रुपियाँ, गत वर्ष 19,423 रुपियाँ। कुल पुँजी तथा दायित्व 34,79,307 रुपियाँ 78 पैसा, गत वर्षको 33,76,013 रुपियाँ 95 पैसा। सम्पत्ति हिसाब, पाउनुपर्ने हिसाब 1,28,013 रुपियाँ 27 पैसा, गत वर्षको 1,51,852 रुपियाँ 29 पैसा।
क्रमबद्ध रूपमा सहयोग, सक्रिय नेतृत्व, पुनः सहयोगको समयहरू पार गर्दै 29 वर्ष संस्थालाई आफ्नो एउटा सन्तान मानेर, सन्तान सरहको माया गरेर जे गरेँ त्यो मेरो निम्ति केही आश त्यसमा थिएन। पछाडि मेरो स्नेह थियो। मैले अघि पनि भने, मेरो एउटा दुईटा सन्तानको साथसाथै अर्को पनि यो मेरो व्यावसायिक सन्तान हो भनेर मैले भित्रबाट सोच्थेँ। त्यो चिजलाई मूल्याङ्कन गर्दै, यो मूल्याङ्कनको आभास मैले कहीँ गरेको पनि होइन, यो त सरप्राइज हो यहाँहरूले दिनुभएको, जुन सम्मान गर्नुभएको छ त्यसले मलाई निकै बोझिलो तुऱ्याएको छ। अघि त हाम्रो कृष्णजीले भन्नुभयो, अलि भावुक हुनुभयो दाजु भनेर भन्नुभयो, अब वास्तवमा भावुक भएको थिएँ म, खटेर अलिकति रोकेँ। सरलता र सहजता र निरन्तरता, यी तिनवटा मूल मन्त्र मैले मानेको हो संस्थाको लागि। र यही व्यवसायबाट मेरो पारिवारिक वृत्ति, बच्चा बच्चीको अध्ययन अध्यापन र सम्पूर्ण पहिचान पनि यो संस्थाले मलाई, यो संस्था अन्तर्गतको व्यवसायले दिएको हुँदा म समग्रमा यो सबै व्यवसायी साथीहरू, संस्थाका अहिलेका कार्य समितिका साथीहरू र संस्था समेतप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरूलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। अब मेरा शब्दहरू त यिनै हुन् र मेरा अरू पछि आउने साथीहरूलाई, अब हुने निर्वाचित हुनुहुने साथीहरूलाई र भविष्यमा पनि निर्वाचित हुने र माथि आएर काम गर्ने चाहना हुने साथीहरूलाई अगाडि जानु छ भने दुई पाइला अगाडि जम्प गर्नु छ भने तपाईँ दुई पाइला पछाडि हटेर पनि तपाईँले जम्प गर्न सक्नुपर्छ भन्ने भनाइ राख्दै पुनः म कृतज्ञताका शब्दहरू यहाँ सबैलाई म अर्पण गर्दै म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
मैले जानेसम्म को अन्तको बेलामा भदौ महिनाभित्र हामी साधारण सभा सक्ने गरेर हिँडेको थाहा थियो। विगतको साधारण सभा पनि हामीले समयमा गर्न सकेनौँ। त्यही भएर भर्चुअलको अवस्था भए पनि, कोभिडको महामारीको कारणले गर्दाखेरि भर्चुअल भए पनि हामीले गत त्यो बेला नै मङ्सिर महिनाको अन्ततिरै हामी साधारण सभा गरेका थियौँ भने अहिले पनि 2 महिना 3 महिना कार्यकाल लम्बाएर हामी साधारण सभा यो लम्बाएर भए पनि यो सभ्य र भव्य रूपमा साधारण सभा सम्पन्न हुँदैछ जस्तो मलाई लाग्छ। यो बिचमा हामीले धेरै 2 वर्ष अगाडि गरेका यो बाचाहरू अथवा चाहिँ हाम्रो कार्ययोजनाहरू जति पनि रहे, कतिपय यहाँ लिखित कार्ययोजनाहरू हामीले गर्न सम्भव रह्यो भने कतिपय नलेखेका कार्ययोजना पनि कार्य पनि हामीले अगाडि सम्भव रह्यो र कतिपय चाहेर पनि अहिलेको अवस्थाले गर्दाखेरि हामी कार्यहरू संस्थाले आँटेका कामहरू, हामीले भावी योजना लेखिएका कार्यहरू गर्न सकेनौँ। पक्कै पनि अब आउने कार्य समितिले ती कामहरू पूर्ण रूपमा अगाडि बढाउनेछन् भन्ने अपेक्षा गर्दछु। विशेष गरी मलाई अलिकता खड्केको कुराहरू यो दुई तिनवटा कामहरू जस्तै महिला हाम्रो मेरो चाहिँ चाहना चाहिँ महिलाको एउटा ट्रेनिङ प्रोग्राम, जस्तै व्यवसायी र हाम्रो घर परिवारमा व्यवसायमा साथ दिने, चाहे घरको चुलोमा बसेर होस् चाहे दोकानमा आएर बस्ने हामीलाई व्यवसायको लागि साथ दिने घरको परिवारको सदस्यहरूलाई राखेर एउटा ट्रेनिङ, एउटा प्रशिक्षण कार्यक्रम गर्ने इच्छा थियो। यही कोभिडको कारणले गर्दा त्यो पनि हामी सम्भव गर्न सकेनौँ। लाग्छ अब आउने कार्य समितिले पक्कै पनि त्यसलाई हामी हाम्रो भावी कार्ययोजनालाई पनि राखेका छौँ। अब आउने कार्य समितिबाट त्यसलाई हामी पक्कै पनि पास गर्नेछौँ भने त्यस्तै केही कार्यक्रमहरू छ। हामी सबै पुरानो छुट भएको कार्यक्रमहरू भावी योजनामा राखेका छौँ, त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। र हामी संस्थागत रूपमा जस्तै महानगरपालिका, वडा कार्यालय, अटो लाइनको हामीलाई महत्त्वपूर्ण जुन छ, हिजो हामी जुन गतिमा थियौँ त्योभन्दा गति अझै गतिमा सक्रिय रूपमा सम्बन्ध वृद्धि गर्दै ट्राफिक र यातायात कार्यालय यिनीहरूसँग चाहिँ सम्बन्धलाई अझै गहिरो बनाउँदै हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। यति भन्दै विगत यो कार्यकालमा मलाई हाम्रो कार्य समितिका साथीहरूले गर्नुभएको सहयोग, काम र हौसलाप्रति म यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। काम गर्ने क्रममा कतै कतै कसैको मनमा मेरो कारणले ठेस पुगेको छ भने म यहाँलाई मैले व्यक्तिगत रूपमा होइन, संस्थाको हितको लागि गरेको भनेर सम्झिनु होला। त्यसको लागि ठेस पुगेको छ भने म माफी पनि माग्न चाहन्छु यहाँहरूसँग। र अहिले अब नयाँ कार्य समितिको एउटा खाका पनि आइसकेको छ। निर्वाचन हामी मनोनयन हाम्रो जति सिट छ त्यतिमा मात्रै हामी मनोनयन परेकोले सम्पूर्ण नयाँ कार्य समिति निर्विरोध रूपमा निर्वाचित पनि अब केही बेरमा हाम्रो निर्वाचन समितिले को कार्यक्रम रहेको छ, उहाँहरूले जानकारी गराउनु हुनेछ। र अहिले मैले देखेको छु यो यस्तो बेला हो कि 10 जना कार्य समिति सदस्यहरूमा मेरो जना 9 जना पुरानै, 9 जना नयाँ हुनुहुन्छ होला, होइन? 7 जना सदस्यमा नयाँ ए मनोनीत बाँकी छ 9 जना, 9 जना मनोनीत पनि अब लाग्छ नयाँ हुनुपर्छ, नयाँ हुनुहुन्छ लाग्छ। 9 जना लगभग एकजना भनौँ न, अहिलेसम्म एकजना मात्रै तपाईँको चाहिँ हामीसँग कार्य समिति सदस्यमा नयाँ अनुहार, पुरानो अनुहार हुनुहुन्छ है। यो एउटा चाहिँ यो के भन्छ, यो चेन्ज के आदि कार्य समिति नै को चाहिँ परिवर्तन देखिन्छ होइन। होइन, घोषणा होइन, हामीले त निर्वाचन समितिले घोषणा त गर्न बाँकी छ, देखिने कुरा हेरेको त्यो त हामीले जुन नोटिस उहाँले तास्नुपर्छ त्यसको आधारमा कुरा गर्ने नि, मनोनयन नपरेको कुरामा। तपाईँको अब आउने कार्य समिति पनि एउटा चाहिँ जुझारु पक्कै पनि एउटा नयाँ कार्य समितिलाई जुन एउटा सदस्यहरूको भूमिका, सदस्य आफूले मेरो भूमिका यो होइन कि भनेर खुम्चिरहेको अवस्था हुँदो रहेछ, तर वास्तवमा त्यो होइन रहेछ। संस्थामा सदस्य एक्टिभ भएर नै, सदस्य सक्रिय भएर नै माथि आउने रहेछ। जो सदस्य सक्रियता कमी हुन्छ कि उहाँ दोहोऱ्याउनु पर्ने अवस्था हुन्छ कि बाहिर बस्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अब आउने टिममा रहेका साथीहरू अब हिजोको दिनमा जस्तो मिटिङमा हाजिर भएर चाहिँ म सक्रिय छु भन्ने चाहिँ त्यो दिन रहन्न होला जहाँसम्म लाग्छ। किन भन्दा तपाईँको पछि तपाईँको सँगै तपाईँले अँगाल मारेर हिँड्ने साथी तपाईँको प्रतिस्पर्धा हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरू तयार रहनुहोला है। तपाईँहरू कुनै पनि पदमा हुनुहुन्छ, सबैको पद म आज सदस्य छु, भोलि सहसचिव होला, सहकोषाध्यक्ष होला, म कोषाध्यक्ष छु, भोलि सचिव होला भनेर तपाईँले चाहिँ त्यसरी ग्यारेन्टी त्यो नलिनु होला। तपाईँको कामको मूल्याङ्कन पूर्व अध्यक्षहरू हाम्रो संस्थामा जस्तो सक्रिय अरू कोही संस्थामा हुनुहुन्न, उहाँहरूले निहाल्नुहुन्छ। साथसाथै मै पनि त्यो कार्यसमिति हुनाले मलाई राम्रो अनुभव छ, काम गर्ने मान्छे साथीहरू को को हुनुहुन्छ र कसले कसरी काम गर्नुहुन्छ मलाई यहाँहरूको राम्रो अनुभव पनि छ, मैले पनि निहाल्छु। जहाँसम्म लाग्छ अब हाम्रो परम्परा अनुसार मूल्याङ्कन समितिमा निवर्तमान अध्यक्ष चयन गर्ने चलन छ। टेबलमा बसेर चाहिँ भएको छ भने त्यो नसोच्नु होला, त्यसलाई रोक्नलाई हामी प्रयास गर्नु होला, म प्रयास गर्नेछु। यति भन्दै यहाँहरूलाई थप अब आउने कार्यक्रमको लागि एकदम शुभकामना दिँदै यहाँहरूको संस्थालाई अझै उचाइमा पुर्याउनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै मेरा प्रिय मित्र कृष्ण भण्डारीजी अब आउने निर्वाचनमा चाहिँ अध्यक्षको अगाडि पदमा आउनुभएको छ। उहाँको शालीन स्वभाव हिजो शिवदाईसँग पनि व्यक्तिगत रूपमा पनि हामी गफ गर्दै आएको थियौँ। उहाँको शालीन स्वभावले नै उहाँ एउटा चाहिँ संस्थामा यसरी अगाडि आउनुभएको छ। पक्कै पनि उहाँले साथीहरूलाई सबैलाई डोराएर जान सक्नुहुनेछ र संस्था अगाडि बढाउनको लागि एक्टिभिटिजहरू कार्यक्रमहरू गर्नको लागि सबभन्दा पहिला बजेट आवश्यक पर्छ। बजेटले गर्दाखेरि कार्यक्रम गर्न सकिन भने यो सोच तपाईँले लाग्दैन नराख्नुहोस्। हामी खर्च गर्न सक्छौँ भने त्यो बजेट जुटाउन पनि सक्छौँ, आफै उठाउँछौँ। त्यसको लागि म तपाईँलाई कहाँ कुन कार्यक्रम गर्नुपर्छ भन्नुहोस्, तपाईँको कार्यक्रममा साथ दिने म छु। भोलि त हुन त निर्वाचन प्रक्रियाबाट भएपछि अझै भन्दा मजा आउँछ होला अहिलेभन्दा। यति भन्दै मैले पुरानो कार्य समितिहरूलाई एकदम विशेष धन्यवाद दिँदै यहाँहरूको हिजोको दिनमा भन्दा अझै पनि अब आउने दिनमा चाहिँ सक्रिय रूपमा सहभागिता र संस्थालाई अझै अगाडि बढाउनलाई विशेष अनुरोध गर्दै यस विश्व साधारण सभा तथा 11औँ अधिवेशन सभ्य र भव्य रूपमा सफल पार्नको लागि सबै अतिथिहरू आइदिनु भएको थियो। उहाँहरूलाई हामी धन्यवाद गरी बिदा पनि गरिसक्यौँ र आज पनि यो बन्द सत्रको सबै सभासदज्यूहरू, पूर्व अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम बन्द सत्र यहाँ समाप्त भएको। बन्द सत्र समाप्त गर्नु पहिला।